देख्न सक्नुहुन्छ पानीले आज हेर्नु त कति धेरै पानी, बल्ल पानी रहेको अवस्था छ। अब चाहिँ के हुन्छ कि अब त पानी पनि रह्यो, फेरि पनि पर्न सक्छ। तर अहिले उता त पुरै आकाशहरू देखिसक्यो, उता त पहाडहरू देख्न थालिसक्यो। अब let's see आज खोला कत्रो आएको छ। हामी चाहिँ अहिले खोलातिर हेर्न जाँदैछौँ। स्वीकृति पनि पुरा खुसी हुँदै खोला हेर्न जाँदैछ। सानीमा के भयो, खोलाले के के बिगार गर्यो?
खोलाले लान आँट्यो है हाम्रो त सबै।
ए सानीमाहरूको त पुरै यहाँ आएछ नि त पानी, होइन सानीमा? ए सानीमाहरूको त ग्वाली सली सबै सानीमाहरूकोमा आएछ। साथीहरू हेर्न सक्नुहुन्छ, खोला हेर्न सक्नुहुन्छ, सानो खोला आएको छैन, हेर्न सक्नुहुन्छ साथीहरू। त्यहाँसम्म त जाने सम्भव छैन, त्यही पनि हेर्न सक्नुहुन्छ यहाँ सबै सानीमाको त पछाडि ग्वालीतिर सबै पानी आएछ। जगर बगर सानीमाले अलिअलि फलाएको सब्जी पनि डुबान भएछ। सानीमाहरूको त धान पनि पाकेर यी धान सर सबै लडाएछ। खोला त बाफ्रे कत्रो आएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। पानीले कतिको बिगार गर्यो।
ए पानीले बिगार गर्ने
तिमीलाई चाहिँ के दसैँ लागेको हो?
दसैँ होइन हौ, सबै खाट किराले खाएर होइन, खाट किराले खाएर यो खाट यो किराले नखाओस् भनेर लगाइदिएको क्या।
बा के हो कलर सलर गरिरहनु भएको छ त तपाईँ त नि।
ए यो दल्दा चाहिँ के उयो खाट खै यो केमिकल
यो किरै आउँदैन क्या,
के हो यो केमिकल?
के हो?
केमिकल यस्तो टाँसिन्छ हेर्नु न, मोम जस्तो सुपर ग्लु गम जस्तो, किरै लाग्दैन यो।
आरतीलाई जे होस् दसैँ लागेर होइन।
ए
आरतीलाई पुरा दसैँ छ, पानी परेको बेलामा आरतीले पुरै भित्र कोठा चम्काइरहेकी छिन्।
हेर्दा हुन्छ
अहिले त निकै घट्यो नि बुवा।
अहिले त पानी परेको घट्यो, अघि पानी
अघि चाहिँ कसको घर डुबान भयो त? मिश्रा कता डुबो भन्दै थियो।
सबैको डुबो अरे तल।
कसको घर डुब्यो अरे बुवा?
त्यो के अरे भरे
साइलाको घरभित्र पुरै बस्छ।
घरभित्र त्यति छ।
बिजोग पो भएछ मान्छेहरूको।
त्यहाँको त खानाहरू अब 2-4 दिन बन्द हुन्छ त्यहाँ।
हेर्न सक्नुहुन्छ साथीहरू, पानी कति धेरै परेर वहाँनिर बाढी आएर अहिले भर्खर अहिले चाहिँ तपाईँको पानी आएको छैन। उहाँ हेर्नुहोस् सानोमाको ग्वाली तर सबै पानी नै पानी भएको छ। तिन दिनसम्म लगातार पानी आएर अहिले चाहिँ बन्द भएको छ। अब हेरौँ साथीहरू, अहिले चाहिँ पानी आएको छैन। अहिले त माथि आकाश पनि क्लियर जस्तो देखिन्छ। भरे नेपाल सरकारले त तपाईँको बेलुका 2 दिनसम्म रात्रि बस बन्द गर्नु भनेर पनि सूचना जारी गरिसकेको छ। अत्याधिक ठुलो बाढी उहाँ हेर्न सक्नुहुन्छ, मान्छेहरूलाई बाटो तर्न पनि म त अहिले उहाँसम्म पुग्न सकिनँ। उहाँले छतमाथिबाट हजुरलाई यो खोलाको दृश्य देखाइरहेको छु। यो चाहिँ हाम्रो ठ्याक्क सरडाङ्गीको खोला हो। उहाँ हेर्न सक्नुहुन्छ मान्छेको घरहरू डुबो, घरभरि जगर बगर पानी पनि आइसकेको छ। उहाँ सिटी सफारीलाई पनि पुरा गाह्रो भइसकेको छ। त्यो पिच रोडमा पनि पुरै पानी नै पानी छ। अहिले भर्खर हालसालको अवस्थामा चाहिँ पानी रहेको अवस्था छ। अब हेरौँ अब आज बेलुकासम्म के हुन्छ। चाहिँ अब यहाँ श्यामलाई भेटेपछि श्यामसँग चाहिँ एकदम खुसी हुन्छ हाम्रो स्वीकृति। श्याम र स्वीकृति चाहिँ पुरै अब यहाँ गाडी खेल्न गइरहेका छन्।
खेला भाइ खेला भाइ।
आरती कोठा रङ्गी सङ्गी बनाउन आरती व्यस्त।
दसैँ गाइस, तपाईँहरूको कस्तो दसैँ आउँदैछ? मेरो चाहिँ रमाइलो रहिला दसैँ आउँदैछ। हजुरहरूको कस्तो आउँदैछ कमेन्ट गर्नु होला।
टाट पानी फेरि रह्यो भनेको त फेरि पर्न थाल्यो साथीहरू। पानी हेर
कहाँ जाने हो पलटिङमा? यसलाई देखाउनु त, यो पलटिङ जान्छ अरे गाइस।
प्लटिङ जान्छ यस्तो पानीमा, हिले प्लटिङ।
यसलाई
उहाँहरू त भाइ पानी फेरि पर्न थाल्यो।
पानी हेर्दा फेरि पर्न थाल्यो।
तिमीले लाज लागि
पानी रहँदाखेरि हामी सबै खुसी थियौँ, हामी फेरि सब स्याड भयौँ, फेरि पानी पर्न थाल्यो।
गाइस, यस्तै छ है।
स्वीकृति नरौ नरौ।
छिटो अनि
स्वीकृति चाहिँ घर आउन नमानेर अब यहाँ फकाउनको लागि हामी चाउचाउ घोलेर दिन लागेको छौँ, चाउचाउ र मुरै। सोनिका पनि लास्ट भोक लाग्यो भनेको छिन् अघिदेखि यहाँ तनाव।
लास्ट भोक लाग्यो,
लु खाइदेऊ खाइदेऊ। पानी रह्यो होला भनेको त साथीहरू पानी फेरि पर्न थाल्यो।
लास्ट भोक लाग्यो। अब दालमोट, अब लास्ट भोक लाग्यो कि नवीन सर? अब दालमोट मुरै अनि चाउचाउ मस्त घोलेर खाने नि त नि।
Bye bye everyone, stay safe, see you all in the next vlog. Bye bye.